फेरि मामाले एडिट गर्नु होला नि यो। नि हो जाओ, नि हो जाओ।
बाइक हजुरले नै बोक्ने हो।
आमा, चारजना चार।
यहाँसम्म त नेपालै हुनुपर्ने त, अब यहाँ गएर मेरो नेपाल किन सकियो त? मलाई त तनाव भएर।
भिडियो पनि के बनाउनु खै।
हाम्रो बोल्या पनि सुन्दैछ, देख्दैछ।
20 रुपियाँ बोकेर हिँडेको थिएँ भाइ।
काठमाडौँदेखि बाइकमा आएको घुम्ने सपना।
नेपाल पुरै बाइकमा घुमौँ भन्ने सपना थियो।
हेलो एन्ड नमस्ते राम राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ छु म कर्णाली पुल चिसापानीको, अनि सुदूरपश्चिम जाने क्रममा छु, हजुरहरूलाई थाहा नै छ। अनि हिजो चाहिँ चिसापानी पुलमा आएँ, फोटो भिडियो खिचेँ, अनि त्यहाँ एक दुईजना दाइहरूले फोटो पनि खिच्नु भएको थियो। अनि यहाँ चाहिँ फोटो खिचेको भिडियो खिचेको पैसा पनि लिनुहुँदो रहेछ, तर मैले फोटो पनि खिचेँ भिडियो पनि खिचेँ, तर दाइहरूले मलाई पैसा दिनै दिनु भएन। Thank you so much उहाँहरूलाई। अनि यहाँनिर चाहिँ म खै के नाम थियो है यो होटलको, I don't know, मैले नाम बिर्सेँ। राम्रै छ, लाइक रुम राम्रै छ, एसी छ, तर एसी छ जस्तो छैन, भर्खरै फ्यान बन्द गरेको मात्र छु, यसै रापिसकेँ, खोइ एसीले कामै गरेन। अनि रिजनेबल नै थियो विदाउट एसी त रुम हजुरको 800 रुपिस फर नन एसी। अनि म चाहिँ बल्ल बल्ल बार्गेनिङ गरेर 1500 विथ एसीमा बसेको, तर विथ एसी बस्नु रिग्रेट मात्र भयो मलाई। अनि अर्को भनेको चाहिँ राति 2 बजीमा यस्तो धेरै हल्ला गरेर सुत्नै पाइनँ भन्नाले 12 बजीतिर एडिट सक्यो हिजो चाँडै नै, चाँडै सुत्छु भनेको 2 बजीसम्म हल्लाले नै सुत्न सकिनँ कि। एक त इन्डियन मान्छेहरूको हल्ला, त्यहाँमाथि झन् टिकटक कति ठुलो स्वरले हेरेर यहीँको लोकल नै मान्छे हुँदो रहेछ। सो मलाई चाहिँ अलिकति खल्लो फिल भयो। बाहिर गर्मी छ, एकछिन भए पनि एक रात भए पनि आनन्दले सुतौँ भनेर एसीवाला रुम लिएको हो नि त। सो एसी चाहिँ काम गरेँ होइन, जुनसुकै मोड लगाए पनि फुसाराम। आजको मेरो यात्रा भनेको चाहिँ अब सुदूरपश्चिम अब कता कता पुग्छु। फर्स्टमा यहाँबाट जानुपर्छ अतरिया, हामी अतरिया पछि चाहिँ हामी अब कैलाली उता कञ्चनपुरतिर लाग्ने कि कता लाग्ने भन्ने कुरा हो। सो फर्स्टमा अतरिया पुगौँ अनि साथीभाइ पनि भेट्छु होला। सो अरू कुरा चाहिँ बाइकमै गरौँ।
सो अब चाहिँ कर्णाली पुलबाट निस्क्यौँ। हेलो भनिदिनु नि त ल।
हेलो।
के नाम रे हजुरको?
मेरो नरेश भुल।
नरेश, नरेश के?
भुल।
भुल?
लामिछाने।
ए त्यस्तो छ नि हुन्छ है। आज सुनेको तर भुल भनेर चाहिँ। भुल। भुल होइन, भुल भनेको त गल्ती।
यो छेत्रीभन्दा तल जात।
होइन, त्यो जात सात भन्दा नि मैले भन्नु खोजेको चाहिँ भुल भनेको गल्ती भन्ने टाइपले बुझ्छौँ नि त हामी, होइन त मिनिङ। ए अचम्म अचम्मको थर हुन्छ नेपालमा। आइ आइ ल त, thank you, bye bye. केही त बिर्सेको छैन होला मैले, I think. अब लागौँ अतरियातिर। कर्णाली पुलमा टिकटक पनि बनाइयो। Bye bye bye. TikTok सिकटक नि बनाइयो, फोटो पनि आफै खिचेँ आज। अनि अब जाँदैछु म। आमामा सबैतिर क्यामेरा लिएर हिँड्ने। आमा यत्रो भए पनि क्यामेरा है, सही हो। त्यो एउटा ऊ हुन्छ होला क्या यताको मान्छेलाई पनि, लाइक सानैदेखि चाहिँ म चाहिँ पछि क्यामेरा म्यान बन्छु भने जस्तो त्यस्तो हुनसक्छ है। अतरिया यहाँबाट 73 किलोमिटर देखाएको छ, सिधा बाटो फिलिली। एकछिन चाहिँ बाइकलाई वार्मअप होस्, सिधै नकुदौँ भनेर रोडमा टायर पनि एकछिन बानी हुन्छ नि त। सो यहीँ लेखाएको छ त अनि महाकाली 126 किलोमिटर। अनि अब अतरिया जान्छु। अतरियामा एज you know म पहिला पनि आएको थिएँ नि त सुदूरपश्चिम। अनि यहाँ चाहिँ साथी पनि छ, अनि उसलाई भेट्छु, साथी दाईहरू अब को को हुनुहुन्छ उहाँहरूलाई भेट्छु। अनि त्यसपछि एकछिन अब मलाई स्पेसल्ली चाहिँ मलाई स्यान्डविच यो टुर हिँडेदेखि स्यान्डविच खान मन भएको। म खासै फुडी होइन, त्यस्तो फुडको क्रेभिङ हुने, तर धेरै भइसक्यो के स्यान्डविच खान मन लागेको। अनि त्यसले गर्दाखेरि चाहिँ अब अतरिया, धनगढी म अनि महेन्द्रनगर त्यतातिर चाहिँ बर्गर हाउस पनि छ, त्यो ठुलो बजार हो नि त। सो त्यही भएर चाहिँ अब म स्यान्डविच खान्छु कि न है, खान पाइन्छ कि सोध्छु त्यहाँनिर जोशीलाई। त्यसपछि मेरो साथीको नाम चाहिँ खासमा उसको थर चाहिँ जोशी हो, सो म चाहिँ जोशी नै भन्छु क्या, नामले बोलाउँदिनँ हतपत, जोशी जोशी भन्छु। जे होस् अब साथीहरू भेटिसकेपछि obviously I will feel good, अनि स्यान्डविच खान पायो भने चाहिँ अझै धेरै म गुड फिल गर्नेछु। अनि अब जाँदैछु अत्तरिया, अत्तरियाबाट त्यही 78 किलोमिटर आउँछ, 1.5 घन्टा देखाइरहेको छ, बट I don't know म कति बजे पुग्छु होइन। गाजलु टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। सिधा बाटो 104 कुदाउँदाखेरि पनि बाइक त 50मा हिँडे जस्तो लाग्दो रहेछ। उइ, उइ, उइ। मलाई अब जाँदाखेरि त प्लेनमा गएको थिएँ नि त, अनि फर्किँदाखेरि त गाडीमा बसमा आएको थिएँ। अनि त्यो बसमा आएको बेलामा चाहिँ यहाँनिर रोकेको थियो क्या, यहाँनिर गाडी रोकेको थियो, सुहाएर मर्नु भएको थियो है, टोइलेट पनि नभएर। फेरि ठ्याक्क म पिरियडमा थिएँ त्यो टाइममा, बिजोग ल पेट्रोल पम्प त बन्द, अनि बिजोग थियो। अनि एउटा मान्छेलाई दिदी मलाई अचक्क अलिक गाह्रो भयो, प्लिज टोइलेट दिनु न भने बल्ल बल्ल दिएको होला मान्छेले मलाई टोइलेट जान। लम्की भन्ने ठाउँ हो यो चाहिँ, लम्की। घोडाघोडी ताल चाहिँ कहाँनिर हो कुन्नी, जान मन थियो, तर यो गर्मीमा चाहिँ अब म यो राइडिङ गियर्स लाएर चाहिँ हिँड्न सक्दिनँ। No I can't. तिनजना, धेरैजना होइन, तिनजना मात्रै होला। मलाई हाँस उठ्यो, तिनीहरू तिनजना चढाइदिएर मलाई पो हाँस उठ्यो यहाँनिर, अप्ठ्यारो लाग्यो मलाई। मैले फेरि बालाकाबा लगाइनँ क्या आज, आइया तिनीहरू तिनजना बसेर मलाई हाँस उठ्यो, कन्ट्रोलै भएन। भिडियो पनि के बनाउनु खै, खालि यही जङ्गल अनि यही सिधा बाटो आउँछ, कुद्दाको छ कुद्दाको छ कुद्दाको छ कुद्दाको छ, यस्तो भिडियो खिचेकै छैन। अब पेट्रोल हाल्नु पर्छ। यता चाहिँ जति पनि पेट्रोल पम्प थियो सबै पेट्रोल पम्प बन्द। त्यो चाहिँ अब लोकल मान्छेहरूको उसले पनि हुन्छ, मोहन्याल मन्दिर अरे। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब लोकल मान्छेहरूले चाहिँ फ्युल बेच्छ नि त बोतलमा, त्यसले गर्दा फ्युलै छैन भनिदिने हो कि है। जे होस् अत्तरियासम्म आउने बाटोमा एउटा फ्युल पम्प पनि खुल्ला थिएन है। त्यो त साह्रै नमजा भयो नि त, कमसेकम एउटा दुइटा त खोल्न देऊ यार। ब्ल्याकमा त एभ्री टाइम किनेर त्यो मिसावट त हाले त राम्रो हुँदैन। अब चाहिँ अत्तरिया त्यही 10-12 किलोमिटर बाँकी हो, छैन धेरै। वा घरिघरि बादल आउँछ, धन्न बादल आउँछ यार आज चाहिँ, धन्न यतिको भए नि छ। चिसापानीबाट निस्केको 1 घन्टा नि भएको छैन। धनगढीदेखि काकडभित्ता भन्ने त आमा मेची महाकालीको गाडी पनि हुँदो रहेछ है, मलाई थाहा थिएन। यो चाहिँ टिकापुर, टिकापुर भनेको त उतै राजापुर महेन्द्रनगर, आमा बुबाको आशीर्वाद। फाइनली म अत्तरिया आइपुगेँ। This is Attariya. यताबाट त्यो कलेज पनि छ, त्यता जान्छ। अब यताबाट सिधा गयो भने महेन्द्रनगर, यताबाट चाहिँ गोदावरी है, गोदावरी डोटी दिपायल पुग्छ। यता पनि पुगेको छु म। यताबाट चाहिँ म त्यो क्याम्पस के के थियो त्यता गएको थिएँ। यो सिधा गयो भने महेन्द्रनगर, त्यो थाहा नै छ। अहिले चाहिँ म कता जान्छु भन्दाखेरि चाहिँ जान पनि भयो यतै हो, तर म कता जान्छु भन्दाखेरि चाहिँ म जान्छु डोटी जाने भए। यहाँबाट 3 किलोमिटरभित्र छिर्छु म। यहाँ आएर छ फ्युल पम्प। ल 3 किलोमिटरभित्र छिर्छु, किनभने चाहिँ यता चाहिँ मेरो साथीहरूको ग्यारेज पनि छ। साथी पनि त्यही ग्यारेजमै छ अरे, खासमा दाइहरूको ग्यारेज हो, अनि साथी त्यहीँ छ अरे, प्रकाश दाइको ग्यारेज होला त्यो।
त्यहाँ पनि स्योर मलाई क्या नोटिस हुन्छ नि, मेरो ठ्याक्कै एक वर्ष अगाडिको म ठ्याक्कै साउनमा आइपुगेको थिएँ कि यहाँ। अनि अहिले त्यहीँ जाँदैछु। यहाँबाट अब 3 किलोमिटर अगाडि भनेको छन्। हेलो नमस्ते। मोटा छौ त तिमी त गप्पै। मलाई प्रकाश दाईको नाम याद रहेछ क्या, प्रकाश दाई होइन? अर्को दाईले गर्दा प्रकाश दाई भनेर ठ्याक्कै सम्झेँ, झुकेर म हो कि होइन भनेर। यस्तो गर्मी यार। बिना बिना। धन्यवाद। ल गएँ है, त्यतैबाट जान्छु होला सायद। हस् ल नमस्ते, बाई। के अरे यो जोशी यहाँ आइसक्यो, फेरि लिन आइसक्यो। ए हिँड। सो फाइनली अब यहाँबाट चिकन स्टेसन जाने अरे यहाँको, अनि त्यसपछि खाने स्यान्डविच। वाउ, बाँसपछि गए मेरा मनाउँदो आँखो भइगयो तेरा बनाउँदो। फ्युल हाल्नु छ। अत्तरिया बजार आयो। I'm following him. यता पो हो, यो त राम्रो थियो, के गर्नु लागेछ, बाटो बनाउनु लागेछ क्या। जोशीसँगै हिँड्ने हो, पहिला घुमाएको यसले मलाई, जोशी दाजुले घुमाउनु भएको थियो। कता हो त चिकन स्टेसन? हामी चाहिँ कहिलेदेखिको भन्दाखेरि चाहिँ लकडाउनदेखिको साथी हो के जोशी र म चाहिँ। अनि त्यो बेलादेखि एउटा राम्रो कनेक्सन, राम्रो बोन्डिङ छ हाम्रो। अनि म सुदूरपश्चिम आएको बेलामा जोशीले नै मलाई डोटीतिर, डडेलधुरा डोटी घुमाइदिएको थियो। अनि उता चाँदनी दोदरा पनि उसैले लगिदिएको हो मलाई। त्यो बेलामा त म बाइक लिएर आएको थिइनँ नि त, अनि बाइक म्यानेज गराएर बाइकमा घुमाएर अनि पछि म बसमा फर्किएँ। जो सुदूरपश्चिम अब जे होस् उसैले घुमायो भनौँ न, मैले मेरो रिसर्च गर्ने यताउता गर्न परेन। यहाँ रहेछ चिकन स्टेसन। उफ ठिक छ ठिक छ ल। लास्टै गर्मी हो हौ, त्यहाँभित्र नै एक्सपल्स रहेछ क्या। नाइस, भित्रै हाल्न पाएँ त। यो बाटो अस्ति नै कहाँ गएको रे? के कलेज रे? कलेज चाहिँ के थियो नि? ए जस के कलेज थियो नि? सो अहिले चाहिँ म फाइनली आइसकेँ अत्तरिया। अनि अघि चाहिँ उता गएको थिएँ दाइहरूलाई साथीलाई भेट्न भनेर चाहिँ। अनि अहिले चाहिँ म छु चिकन स्टेसन, के को अतरियाको चिकन स्टेसन।
अतरिया अतरिया।
अनि यहाँ फुड पनि आइसक्यो। अनि जोशी चस्मा लाएर बसिरहेको छ। हेलो भन नि त ल।
Hello hello.
So second time आएकोमा चाहिँ सुदूरपश्चिम, पहिला आउँदा पनि जोशीले नै घुमाएको हो। अब अहिले चाहिँ अब म एक्लै घुम्छु, जोशी घुम्न जानु लागेको छ। मिल्यो भने चाहिँ हामी घुम्न जान्छौँ होला सायद। सो let's see के हुन्छ।
भोलि नै थाहा भइहाल्छ।
अब थाहा हुन्छ। अब खाम। मलाई चाहिँ कहिलेदेखि स्यान्डविच खान मन थियो, अनि त्यही भएर चाहिँ म खासमा यहाँ आएको हो। सो स्यान्डविच चाहिँ सी मोमो खाम, अनि त्यसपछि फेरि लाग्छु म कञ्चनपुरतिर। ल बाई बाई। यताबाट धनगढी जाने रहेछ। म चाहिँ त्यहाँ कलेजसम्म पुगेको थिएँ। अब फ्युल हाल्छु यहाँ चोकमा। अनि क्यास चाहिन्छ भनेर 5000 रुपिस क्यास पनि एक्सचेन्ज गरेँ। अनि सबैतिर फोन पे चल्दैन नि त। 20 रुपियाँ बोकेर हिँडेको थिएँ भाइ। के के नि हो जाओ, नि हो जाओ, नि हो जाओ, खेल्ने हो, खेल्छौ, फाइट खेल्छौ? के भयो रे, के भयो अरे?
कसको? तिम्रो? ए तिमी त त्यही पुग्ने हो, म त मेरो केही भएछ कि भनेर। लु त अब फर्किँदाखेरि भेटौँला है त। फिर मिलेंगे चलते चलते। ल बाई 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 बाई। सो अब यता गएर अनि हजुरको कञ्चनपुर जान्छु म, महेन्द्रनगर हुँदै कञ्चनपुर। हाम्रो कञ्चनपुर भनेको जुन चाँदनी दोदरावाला पुल थियो त्यतै हो। अनि त्यहाँ पुग्छु अनि कञ्चनपुरमै बस्छु आज। त्यही चाँदनी दोदराकै पुल नजिक नजिकै एउटा रिसोर्ट रहेछ। आम्मै कुकुर हेर न कति मजाले बसेको ज्ञानी भएर। मेरो अब घोडाघोडी ताल र घोडाघोडी ऊ चाहिँ मिस भयो, किनभने घोडाघोडी ताल चाहिँ अब जानलाई गर्मीले गर्दा पनि पोसिबलै देखिनँ क्या मैले चाहिँ। मर्नु गर्मी थियो नि त, अब राइडिङ गियर्सले त अहिले त्यो चिकन स्टेसनमा पनि एसीमा बसेको भएर मात्र सकेको हो नि त। अनि राइडिङ गियर्स ल्याएर चाहिँ घुम्न लास्टै झ्याउ हुन्छ, झिझो हुन्छ क्या। अब त्यही भएर चाहिँ म अब घोडाघोडी ताल चाहिँ गइनँ। अब यताबाट म जान्छु महेन्द्रनगर आउँछ फर्स्टमा, अनि महेन्द्रनगर पछि कञ्चनपुर। अनि मलाई चाँदनी दोदरा चाहिँ त्यो इभिनिङमा लाइक सनसेट हुने टाइममा पुग्न मन थियो, किनभने बब्बाल देख्छ क्या सनसेट। ठ्याक्कै त्यस्तै हुने भयो। मेबी ड्रेस चेन्ज गरेर जान भ्याउँछु कि भन्ने आश छ। सो let's see. यो बाटो त म पहिल्यै हिँडेको, मेरो भनिहालेँ मैले भिडियो हाल्न भ्याइनँ। यो महेन्द्रनगरसम्म पुगेर चाँदनी दोदरा पुल पनि पुगेर त्यो बेलामा महेन्द्रनगर नपुग्दै फ्युल हालेँ, 11 लिटर फ्युल हालियो, 11.15। आनन्द भयो नि त अब। कसलाई फोटो खिचाउनु होला नि? दिदी एउटा फोटो खिचिदिनुहुन्छ?
हजुर,
एउटा फोटो खिचिदिनुहुन्छ यो देखिने गरेर? हजुर, यो र म देखिने गरेर। भयो।
कहाँदेखि आउनुभयो बहिनी?
म काठमाडौँबाट आएको।
काठमाडौँबाट।
हजुर, हस्, thank you.
अनि कता जाने हो?
अब यहाँ चाँदनी दोदरा पुल।
दोदर चाँदनी?
हजुर
ए, काठमाडौँदेखि बाइकमा आएको?
हजुर, म पुरै नेपालै घुम्न हिँडेको।
अँ, ए घुम्नलाई आएको?
अनि अब पूर्व, हजुर पूर्व भ्याएँ, अब पश्चिम घुम्न आएको।
हजुर। ए, बाइकमै आइहाल्यो?
हजुर, बाइकमै।
कति दिन लाग्यो त?
म घरबाट निस्केको त भयो 1 महिना भयो। पूर्व भ्याएर यता मधेस प्रदेश सबै भ्याएर अब यता पश्चिम भ्याएर अनि कर्णाली गएर घर जाने।
यो के काम हो बहिनीको?
हजुर, होइन, आफ्नो एउटा सपना थियो, नेपाल पुरै बाइकमा घुमौँ भन्ने सपना थियो।
के काम हो? घुम्ने सपना?
अब पछि भनेको अब उमेर हुन्छ, बिहे होला, बच्चा बुच्ची होला, के होला, भ्याउला नभ्याउला, अहिले हो जिन्दगी भनेर चाहिँ एउटा पुरा गरौँ भनेर चाहिँ हिँडेको खासमा।
अँ, धन्यवाद। अनि राति कहाँ सुत्छौ, कहाँ पुग्छौ त?
होटेलतिरै बस्छु,
होटलमै? एक्लै घुम्न?
एक्लै घुम्ने।
एक साथी ल्याए भए हुन्थ्यो नि, एउटा साथी बनाए भए हुन्थ्यो नि।
हजुर हुन्थ्यो, खोइ अब को होला मेरो जस्तै सपना बोकेको, खोज्नै गाह्रो हेर्नु न अब।
अब बाइक हजुरले नै बोक्ने हो, बाइकमा एउटा साथी आफ्नो बनाए भए त सजिलो हुन्थ्यो नि।
हजुर, अँ हुन्थ्यो, अब यस्तै भयो।
ए कहीँ गएर फोटो खिच्नलाई, बोल्नलाई, अनि कहाँ हो यो यो उनीहरू कुरा गर्दा राम्रो हुन्थ्यो नि।
अँ हजुर हजुर, रमाइलो हुन्थ्यो।
हजुर।
ठिक छ, आफू एक्लै हिँड्यो भने आफू एक्लै आफूलाई बुझिन्छ। अब हजुरहरू जस्तो अब मेरो हजुरसँग गफै हुँदैन थियो नि मैले कसैलाई मान्छे ल्याए भए त होइन।
म त त्यही त।
त्यही भएर ठाउँको बारेमा बुझ्न, ठाउँको मान्छेहरूसँग पनि घुलमिल भइन्छ एक्लै हिँड्यो भने भनेर सोचेर हिँडेको खासमा।
अँ।
त्यही भएर अब साथी ल्यायो भने एकजना भयो भने त्यतैतिर भुलिन्छ, घुमाइको मजै हुँदैन।
घुम्नु। हजुर।
अब बुझौँ न, मलाई फेरि पश्चिम एकदम पहिलेदेखि आउन मन भएको।
घर काठमाडौँमै हो? कै ठाउँमा हो?
कलङ्कीसँगै छ।
कलङ्की?
हजुर, जानुभएको छ?
अँ, जानुभएको छ।
सीता पाइला हो?
कलङ्की मेरो बहिनीको घर छ।
ए हजुर।
त्यहाँ म कलङ्की गएँ, सब म पनि यसरी घुमेर आएको चोटि बहिनी छ, त्यो बहिनीले घुमाए आएको थिएँ।
ए अँ। ए हजुरहरूको बोली मनपर्छ क्या मलाई, पश्चिमको साह्रै मनपर्छ। म कति धेरै गीतहरू पनि सुन्छु, गीत टिकटक सिकटक बनाउँछु। मलाई एकदम धेरै मन भएको पश्चिम आउन धेरै पहिलादेखि, सुदूरपश्चिम झन् एकदम धेरै। फाइनली आएँ आज भर्खर, अब हिजोसम्म त कर्णाली पुल थिएँ, आज आएँ।
अँ। ए, आजै पुग्या हो?
आज भर्खर, अहिले भर्खर आउँदैछु। अब त्यहाँ एकछिन अत्तरियामा बसेँ, अब यहाँ चाँदनी दोदरा पुग्छु, अनि महाकालीसम्म पुगेर फेरि मासतिर लाग्छु, डडेलधुरातिर।
अँ। ए, घर कहिले फर्किने हो त?
अब आनन्दले अब पहिला घुमिभ्याउँ, अब सुदूरपश्चिम घुमौँ, अझै माथि पाहाडतिर जानै बाँकी छ।
बिस्तार बिस्तार। अँ। ए, पहाड पनि जाने हो?
अनि त्यसपछि कर्णाली जाने, अनि बल्ल।
पहाडको त्यो गीत सित भरेर ल्याउनु होला।
हजुर।
अनि सुन्नु होला।
हस्, हुन्छ। अब देउडा नाच्ने बेला भएन अहिले है, यस्तो हेर्न मन थियो देउडा नाच।
राम्रो लाग्छ। देउडा। यसले भरिन्छ।
अब भरिन्छ अहिले।
भरिँदैछ।
अँ।
हाम्रो बोल्या पनि सुन्दैछ, देख्दैछ।
अँ। हजुर पनि आउनुहुन्छ अब भिडियोमा।
हजुर।
सबै खिच्छ यसले।
ए, सब खिचेर लाग्छ।
अँ। अय्या।
मेरो बोली पनि देखाउने हो अब।
हालिदिउँ
कहाँमा?
युट्युबमा हेर्नु होला नि, शीतल गिरी छ है, उनीहरूलाई भन्नु यहाँ शीतल गिरी छ, अनि हेर्नु आफैलाई है त।
ए, पैसा लाग्छ?
के को?
त्यसको त्यो हालेको पैसा लाग्छ?
लाग्दैन,
लाग्दैन।
घुमेको मात्र लाग्छ, घुमेको लाग्छ, क्यामेराको लाग्छ, हालेको लाग्दैन। भिडियो हालेको पैसा लाग्दैन।
ए,
अय्या।
धन्यवाद आज।
हजुरहरूको घर यतै?
हजुर।
घर यतै हजुरहरूको?
यता हो, पहाड पनि हो।
ए कता पहाड चाहिँ?
पहाड डडेलधुरा।
ए डडेलधुरा गएको छु म पहिला।
डडेलधुरामा हो।
ए उग्रतारासम्म पुगेँ म।
उग्रतारा। अँ, उग्रतारा नजिकै हो।
पुगेँ म। ए पुगेँ त्यता म।
उग्रतारा नजिकै हो।
हजुर।
त्यहाँबाट अचेल अब यहीँ बस्छ।
ठिक छ। ए माथि त शीतल शीतलै हुन्थ्यो, यहाँ त गर्मी छ।
अँ, उहाँ त आराम ठन्डा, धेरै राम्रो हुन्छ।
यहाँ उहाँ त आनन्द थियो। म गएको थिएँ ठ्याक्कै एक वर्ष अगाडि आएको थिएँ, अनि पुरै उग्रतारा, यता बुढार झर्ना, सिलगढी सबै घुमेर गएको थिएँ।
हजुर। ए।
यता चाँदनी दोदरा नि गएको थिएँ।
अँ।
अब अहिले चाहिँ बाइकमै अब आनन्दले एक्लै घुमौँ न त भनेर क्या।
आफ्नो सामान बोकेर हिँडेको होला।
आनन्दले अब 2 महिना लाग्यो नि, तनाव छैन मलाई, मजाले घुम्छु।
छैन छैन, गर्मी भएको छैन।
अब गर्मी छ नि, हेर्नु न, अब यो लाउनै पऱ्यो, यो अब यो हड्डी जस्तो हुन्छ यहाँनिर, लड्यो भने पनि केही नहुने भनेर सेफ्टी लाउनै पऱ्यो।
अँ।
गर्मी त छ नि, गर्मी हुन्न?
त्यही त, गर्मीले कहीँबाट पनि त्यो हावा जाने छैन।
छैन, अब अलिअलि जान्छ जान चाहिँ, तर गर्मी छ। अब अलिअलि अब आफ्नो सपनाको लागि दुःख गर्नु पऱ्यो नि, जिन्दगीभरिको लागि याद हुन्छ नि त मैले यस्तो गरेको थिएँ भनेर।
दुःख गर्नु पर्यो। यहाँ गएको थिएँ, यसो भएको थियो भनेर सब याद हुने भयो।
हो हजुर, त्यही भएर ठिक छ।
सब युट्युबमा हाल्नु होला, हेरिन्छ ल।
हजुर हुन्छ, हेर्नु है त यो नानीलाई ल यसमा हेर्नु है आफूलाई। हस् ल, धन्यवाद, ल नमस्ते।
ल, धन्यवाद ल।
हस् गएँ है। Wow, such a nice conversation. Photo खिचाएँ अनि गफ काफ पनि भयो, एकछिन रमाइलो भयो। कहाँसम्मको यात्रा यस्तो खुट्टा झरालेर, फेरि मामाले एडिट गर्नु होला नि यो। 14 किलोमिटर त बाँकी रहेछ बल्ल। मेरो बाइकमा सिट छैन, नत्र हालिदिन्थेँ। के गर्ने हो र, मान्छे झुन्डाउँदै कहाँसम्म पुग्ने हो सोधौँ क्या। चाँदनी दोदरा चाहिँ ऊ छ है। यो चाहिँ पक्की पुल, त्यो चाहिँ अब पुरानो पुल भनौँ न, त्यो चाहिँ एसियाकै ठुलो सस्पेन्सन ब्रिज हो क्यारे। त भएन, लामो छ, धेरै लामो छ नि। ओए ओए, अझसम्म बनेको छैन त यो त। एक वर्ष ठ्याक्कै भयो म यहाँ आएको। इन्डिया पुरो छ त अनि लास्ट रोडै यही हो नेपालको। त्यही भएर रोडमा म्यापमा हेर्नु न, यही देखाएकै छैन नि। यहाँ भवनहरू पुरै के के बन्दैछ अरे। यो इन्डिया हो अरे, उहाँ चाहिँ सेक्युरिटी अरे। कस्तो नाइस हुनुहुँदो रहेछ तर। आपाउ गर्मी मरुभूमिमा जस्तो भयो मलाई एक्कासी। भनेपछि लास्ट पोइन्टै यही हो नेपालको। म त छु इन्डिया, ऊ त्यो पारी चाहिँ यहाँ चाहिँ नेपाल। नेपालको रोड राम्रो, यो चाहिँ नराम्रो छ भनौँ न। हजुर हजुर भयो।
खालि त्यत्तिकै घुम्न हो कि के हो,
अँ घुम्नलाई हिँडेको, सबै नेपालै घुम्न हिँडेको।
पुरै?
अँ पुरै नेपाल घुम्न हिँडेको।
घर यतै हो,
मेरो काठमाडौँ।
काठमाडौँ हो?
हजुर काठमाडौँ घर। यता अब सुदूरपश्चिम पुरै घुमौँ भनेर। उता पूर्व भ्यायो, अब पश्चिम। हस् ल धन्यवाद।
यहाँनिर
हुन्छ हस्। कहाँ हाल्ने? सो म चाहिँ होटल क्राउन आइसल्यान्डमा आइसकेँ, क्राउन आइसल्यान्ड रिसोर्टमा आइसकेँ। यस्तो गर्मी छ कि गाइज, ओ my God, मर्नु गर्मी छ है। अनि सुदूरपश्चिमको पहिलो खादा, पहिलो सम्मान हो यहाँ दाइले गर्नुभएको। दाइको नाम मलाई थाहा छैन, जस यहीँको मान्छे हुनुहुन्छ। अनि यहाँ चाहिँ मलाई जोशीले रिकमेन्ड गरेर आएको थिएँ। अब फ्रेस हुन्छु अनि बल्ल अनि चाँदनी दोधरा यताउता जान्छु, पहिला फ्रेस हुनु। क्यामेराम्यानसँग फोटो खिचेँ। यो चाहिँ एकदम धुमधाम धुम्म धुम्म देखिरहेछ, सनसेट एकदमै भइसक्यो। अनि अब खासै चाँदनी दोधरामा चाहिँ राम्रो भिडियो आउला जस्तो लाग्छ मलाई चाहिँ, लागेको छैन। फोटो पनि राम्रो आउला जस्तो लागेको छैन होइन। तर जान चाहिँ जाऊँ, यताबाट घुमेर ऊ पुग्नुपर्छ क्या। सो जाऊँ होइन। अब भर्खर 7, 7:15 भयो, 7:15 हुँदा उज्यालै छ यार, झलल्लै छ। आमा चारजना चार झलल्लै छ। आमा चारजना चारजना बसेको, आमा चारजना बसे यार एउटा बाइकमा। हैट आमा चारजना, आठजनालाई दुईवटा बाइक भनेपछि त हाम्रोतिर हो भने आठजनालाई चारवटा बाइक चाहिन्छ यार। चाँदनी दोधरा चाहिँ एसियाकै सबभन्दा लङ्गेस्ट ब्रिज, सबभन्दा ठुलो, एसियाकै सबभन्दा ठुलो पुल हो है यो, ठुलो सस्पेन्सन ब्रिज हो। ए धेरै राम्रो बनाएछ नि, बेटर बनाएछ बाटो त। स्ट्यान्ड हालौँला भन्ने सोचेको त बिर्सेछ।
जाने बित्तिकै अब नेपाल स्टप हुन्छ है, भन्नाले नेपाल सकिन्छ। मकन धोको छ। सो अब यो चाहिँ नेपालै भयो होइन, यसपछि अलिकति पछि चाहिँ इन्डिया सुरु हुन्छ अरे क्या। 1-2 किलोमिटर त होला है यो त। हजुर? अँ, यही पुलमा मात्र आएको हो नि। म काठमाडौँबाट आएको। हजुर। हस्, thank you. अब घर जाऊँ छक्को। अब चाहिँ यहाँबाट म ब्याक टु आफ्नो होटल हुन्छु, किनभने 7:30 भइसक्यो, भिडियो एडिटिङ पनि गर्नुपर्ने हुन्छ है। 54 भयो नि, तर यहाँनिर चाहिँ हजुरको बत्ती नचाहिन्छ ल। भन्नाले यस्तो राम्रो छ क्या, पुरै निलो छ के आकाश त। पब्लिकको फ्लो पनि राम्रो छ। म राम्रो ठाउँमा आएर बसेको छु भन्ने फिल हुँदैछ अहिले चाहिँ। भाइब्स राम्रो छ, साथीभाइसँग रमाइलो गर्न आएको जस्तो। वाउ। अब खाना खान्छु म यहाँ।
सो एज you know, म चाहिँ छु आज क्राउन आइसल्यान्ड रिसोर्टमा। अनि यहाँ चाहिँ आएँ, अनि त्यसपछि फ्रेस भएँ, अनि त्यसपछि चाँदनी दोदरा जुन लामो सस्पेन्सन ब्रिज छ त्यो पुगेँ। त्यो चाहिँ लगभग हजुरको 1400 मिटर एराउन्ड यस्तै रहेछ। मैले जुन डिटेल्स पनि राखिसकेँ हजुरहरूलाई। अनि it's already 1:30 AM भनौँ, 2 बज्नै लाग्यो जस्तो लाग्छ मलाई। 1:55 अरे आमा, लौ न नि। अनि 1:55 भइसक्यो। अनि भिडियो एडिटिङ गर्दै थिएँ, अनि ठ्याक्क एडिटिङ गर्दै थिएँ, अनि ठ्याक्क सम्झेँ मैले भिडियो एडिट गरेको छैन भनेर। म चाहिँ छु क्राउन आइसल्यान्ड रिजोर्टमा। अनि यहाँको हस्पिटालिटी यति राम्रो लाग्यो कि फर्स्टमै मलाई यति मजाले यति नाइसली welcome गर्नुभयो उहाँहरूले। अनि यहाँको भित्रको माहौल त वाउ नै थियो। म यहाँभित्र छिरिसकेपछि यहाँको इन्भाइरोमेन्ट, यहाँको माहौल वाउ कस्तो राम्रो के। अनि लाइटनिङहरू होइन, बेलुका जब म उताबाट अझ त्यति धेरै राम्रो लागेको थिएन कि, जब म चाँदनी दोदरा सस्पेन्सन ब्रिज पुगेर आएँ, त्यसपछि झन् आइसकेपछि त वाउ राति पो क्या नाइस हुँदो रहेछ त भन्ने जस्तो फिल भयो। त्यसपछि म बसेँ। अनि म जहिले पनि म्याक्सिमम् टाइम चाहिँ म 5 बजे पुगेँ भने, 6 नै बजे पुगेँ भने, 7 बजे रुम चेक इन गरे पनि म भित्रको भित्रै हुन्थेँ क्या। सो धेरै भित्रभित्र बसियो भन्ने जस्तो फिल भएको थियो। अनि यहाँको भाइब्स यस्तो नाइस रहेछ है, त्यो सोचेर पनि। अनि प्लस बाहिर कस्तो फ्रेस एयर क्या, 1 घन्टा बस्दाखेरि क्या फ्रेस आनन्द। अनि लाइक म त साथीभाइहरूसँग, मेरो दादा दिदीहरूसँग विकेन्ड मनाउन आएको छु जस्तो भाइब्स आयो क्या मलाई एकदम धेरै। अनि त्यसपछि एकदम धेरै भोक पनि लागिरहेको थियो। अनि भोक लागिरहेको थियो। अनि यहाँको खानेकुरा त ओ my God, यस्तो टेस्टी रहेछ, यस्तो टेस्टी रहेछ है। त्यसमा पनि उहाँहरूले चाहिँ लाइक म भेज खान्छु भन्दाखेरि चाहिँ उहाँहरूले पनिर अनि त्यसपछि खाना, मैले त खाना मात्र भनेको थिएँ, उहाँहरूले चाहिँ नान पनि ल्याइदिनु भयो, पनिर पनि। ओ my God, म त यस्तो इम्प्रेस भएको कि यहाँको हस्पिटालिटी देखेर चाहिँ।
कसम लास्ट चाहिँ नाइस रहेछ। स्पेसल भनेको चाहिँ फुड एकदमै राम्रो छ। अनि अब लाइक सबैजना त विकेन्ड मनाउन, नर्मल रमाइलो गर्न आउनुहुन्छ नि त यहाँनिर। तर म चाहिँ अब रुम नै लिएर बसेँ। सो रुम चाहिँ यस्तो छ मेरो, यो चाहिँ मेरो बेड भयो, यहाँ लुगा सुक्दैछ। अनि त्यो चाहिँ अब सामानहरू भइगयो मेरो। यहाँ अर्को छ। अनि यो चाहिँ फेरि यहाँ यो होटेलकै हो है, यो एस्ट्रे not use. अनि यहाँ सबै थोक गरेर चाहिँ जस्ट रुम चाहिँ एकदमै राम्रो छ, एट्याच बाथरुम यताउता गरेर रुम पनि नाइस छ। अनि बाहिरको माहौल त भन्नै पर्दैन। अर्को एउटा एकदमै bad, I feel so bad, किन भन्दाखेरि चाहिँ मेरो म्यापमा देखाउँदैन कि फेरि त्यसरी। सो हेर्नु है गाइज, म चाहिँ कहाँ छु भन्दा म यहाँ छु है, म चाहिँ यहाँ छु। अनि मैले दिउँसै तपाईँहरूलाई देखाइसकेँ होइन, म कहाँनिर थिएँ भनेर, लाइक म कहाँसम्म पुगेँ भनेर मैले देखाएको छु नि त, त्यो इन्डियाको पार्ट पऱ्यो भनेर होइन। सो यो म यो रोडसम्म त गइहालेँ, यो रोडसम्म गएँ होइन, यहाँबाट गएँ, यहाँनिर छ क्राउन आइसल्यान्ड रिजोर्ट होइन, यहाँसम्म पुगेँ होइन। यहाँनिर चाहिँ सेक्युरिटी बस्नुभएको थियो क्या, अनि यहाँनिर सेक्युरिटी बस्नुभएको थियो। अनि मलाई के भन्नुभयो उहाँहरूले भन्दाखेरि चाहिँ लाइक यो चाहिँ जुन पार्ट छ यहाँनिर चाहिँ बिल्डिङहरू बन्दैछ क्या, यहाँ बिल्डिङहरू बन्दैछ। अनि यो बिल्डिङहरू चाहिँ इन्डियाको भाग हो अरे भन्नुभयो है उहाँहरूले। सेक्युरिटी अब नेपाली सेक्युरिटी हो कि Indian security I don't know, उहाँको अब मैले उतै हेर्न पाइनँ। जस उहाँको बोलीअनुसार नेपाली नै हुनुहुन्थ्यो। यहाँसम्म यहाँ सेक्युरिटी हुनुहुन्थ्यो, अनि यहाँ सेक्युरिटी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो यता भएको जति सबै जग्गा चाहिँ इन्डियाको हो भनेर भन्नुभयो है। अनि म यहाँ पुगेँ पनि मलाई मरुभूमि जस्तो फिल भयो, किनभने यहाँ बिल्डिङहरू बन्दैछ, धुलो बाहेक केही छैन यहाँनिर चाहिँ। तर मुखले बोल्दाखेरि चाहिँ यहाँनिर इन्डियाको भूभाग भयो भने नेपाल चाहिँ यहाँसम्म छ क्या गाइज, बुझ्नु भएन? नेपाल यहाँ छ, म यहाँ छु नि, यसको हिसाबले त केही नभने 1 किलोमिटर 2 किलोमिटर छ क्या यहाँनिर। 1 किलोमिटर त मिनिमम हुनुपर्ने हो नि त यतिको डिस्टेन्समा। यता इन्डिया छ नि, यो त नेपाल हो। हेर्नु त ल, हाम्रो नक्सा वाइज ल ल हेर्नु त ल, म रङ छु र ल, देख्नुभयो, देख्नुभयो, बुझ्नुभयो? बनबासाको नेपाल इन्डिया बोर्डर यता भयो, यतादेखि यतादेखि यसरी आएर यहाँसम्म त नेपालै हुनुपर्ने त। अब यहाँ गएर मेरो नेपाल किन सकियो त? मलाई त तनाव भएर अघिदेखि होइन, म फ्रस्ट्रेट भइसकेँ एकदम गाइज होइन। यहाँनिर गएर हाम्रो नेपालको भूमि नै सक्यो क्या। नेपालको रोड लास्ट पनि यही हो अरे। यहाँनिर गेट छ जुन चाहिँ नेपाल इन्डिया बोर्डरवाला गेट भयो। यहाँ पुलिस आर्मी केही पनि छैन, तर यो भूमि चाहिँ जुन छ इन्डियाको अरे। प्लिज यदि कसैलाई थाहा छ केही भने चाहिँ मलाई एकचोटि प्लिज कमेन्ट गरिदिनु होला। म अन्धधुन्द परिसकेँ, मलाई थाहा छैन यस्तो बारेमा, खासै बुझ्दा नि बुझ्दिनँ, तर मलाई मेरो नेपालको एकदम धेरै माया लाग्छ। सो यो खासमा के हो चाहिँ के हो त? ल म यहाँ छु, यहाँ छ नेपालको बोर्डर। सो यो यति पार्ट चाहिँ कसरी इन्डियाको भयो? अब अहिले चाहिँ मलाई के लाग्यो भने अहिले त ल एटलिस्ट यो नेपाल र यो यति नै छ नक्सामा। अब नेपालको नक्सामा यति भए पनि भूमि वाइज त, फिल्ड वाइज त इन्डियाको भइसक्यो नि त यो जग्गा होइन। अब हाम्रो बच्चा बच्चीको पालामा यो म्याप त यहाँबाट फनक्क यसरी जान्छ त, अनि यति पार्ट त छैन होइन त, यहाँबाट यसरी जान्छ नि त। अनि नक्सा बिगार्दा बिगार्दा कस्तो, बाउको पालामा एउटा नक्सा, हजुरबाउको पालामा एउटा नक्सा, अनि छोराछोरीको पालामा एउटा नक्सा गर्नु।
मलाई त कसम एकदमै धेरै रिस उठेको छ, एकदमै धेरै रिस उठेको छ, एकदम धेरै मलाई तनाव पनि लागेको छ है। म तनाव लिन हिँडेको त होइन खासमा, तर मलाई तनाव भयो। अब के गर्ने, यो के हो खासमा चाहिँ हजुरहरू नै आफै भन्नुहोस् न। बाउको पालामा एउटा नक्सा, मेरो बाउको पालामा एउटा नक्सा, अनि हाम्रो पालामा एउटा नक्सा, अनि मेरो छोराछोरीको पालामा एउटा नक्सा, त्यो गर्ने हो र होइन नि त। सो मलाई चाहिँ एकदम धेरै नराम्रो फिल भयो यो। अब खै के गर्ने, म बोलेर त खासै केही हुँदैन है, अभियसली हुँदैन म बोलेर, तर I feel so bad for Nepal. हाम्रो नक्सा भोलि सानो हुँदैछ भन्ने कुरा चाहिँ मलाई एकदम धेरै नरमाइलो लाग्यो। मलाई रुन मन लागेको अघि जब मैले यहाँ आएर मैले म्यापमा हेरेँ, किनभने म त्यहाँनिर म्यापै अन गर्दै थिएँ अनि म इन्डियामा छु भन्नुभयो दाइले, टावर पनि आइरहेको थियो। म्याक्सिमम् म कतै पनि जाँदाखेरि इन्डियाको बोर्डरभन्दा अगाडि नै नेपालको सिम त खाइसकेको हुन्थ्यो इन्डियन नेटवर्कले। अनि त्यहाँ पुग्दाखेरि चाहिँ म नेपालमै छु भन्ने मलाई फिल छ, तर मान्छेले मलाई इन्डियामा छु भन्नुभएको। अनि होइन, डिजिटल युगमा छौँ नि त हामी, सो त्यही भएर I feel so bad. अब कसैले के बुझ्नुहुन्छ डिटेल्समा मलाई भनिदिन सक्नुहुन्छ भने बिन्ती हजुरलाई, प्लिज इन्फर्मेसन छोडिदिनु होला। अनि त्यही हो, अब राति राति यस्तो कुरा सम्झ्यो भने दिक्क लाग्छ है।
एनिवेज, आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि पूर्वेलीहरूबाट त कति धेरै माया पाएको थिएँ मैले, छुट्टै माया मोह साथ सपोर्ट सबै पाएको थिएँ। पश्चिमबाट अझै बढी एक्सपेक्टेसन छ मेरो, किनभने पश्चिमको मान्छेहरू एकदम धेरै सपोर्टिभ हुनुहुन्छ, I know. So support गरिदिनु होला, माया गरिदिनु होला एन्ड च्यानल सब्सक्राइब पनि गर्नु होला यदि मेरो भिडियोहरू मन परिरहेको छ भने चाहिँ। सो या त्यही हो। Thank you for watching, lots of love, bye.